मानव कि तपाईँहरूले एउटा कार्यक्रम आयोजना गर्नुभयो, त्यो कार्यक्रम आयोजना गर्दाखेरि हजुरहरूले 100 जनालाई इन्भाइट गर्नु पर्यो। हामीले 100 जनालाई इन्भाइट गर्दाखेरि हामीले पहिला माइक्रोसफ्ट वर्ड र हामीले गुगल डक्सबाट प्रयोग गरेर हामीले एउटा इन्भिटेसन लेटर तयार बनायौँ। बनाइसकेपछि अब त्यो लेटर चाहिँ हामीले 100 जनालाई कसरी पठाउने है, तपाईँले एउटा प्रोसेस भनेको एउटा पहिला invitation letter Microsoft Word processing software खोल्नुभयो, त्यहाँ हजुरले लेटर बनाउनु भयो। लेटर बनाइसकेपछि अब हजुरहरूले प्रत्येक व्यक्तिको नाम चेन्ज गर्ने, नेक्स्ट पेज ओपन गर्ने, प्रत्येक व्यक्तिको नाम चेन्ज गर्ने, नेक्स्ट पेज ओपन गर्ने, नेक्स्ट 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 गर्दै गरेर 100वटा बनाउन सक्नुभयो। यसो गर्दा हजुरको के हुन्छ भने प्रोसेस लामो हुन्छ अनि हजुरको टाइम चाहिँ धेरै लिइदिन्छ। अनि समटाइम यसले हामीले सबै लेटरहरू चाहिँ हामीले लेखेर पनि सकिन्न, कपी गर्ने पेस्ट गर्ने गर्दाखेरि हाम्रो चाहिँ इरर आउने चान्स बढी हुन्छ। यदि तपाईँहरूलाई मेल मर्जको थाहा भने यो चाहिँ एकदम स्मार्ट तरिका हो र हजुरले डिरेक्टली चाहिँ पठाउन सक्नुहुन्छ without any time consuming। Time consuming नगरिकन हजुरले पठाउन सक्नुहुन्छ भने हजुरले 100 जनालाई लेटर पनि हजुरहरूले विदिन सेकेन्डमा बनाउन सक्नुहुन्छ। आउनुहोस् कसरी बनाउने र कसरी गर्ने। हामी अलिक कम्प्लिकेसनमा आइसकेका छौँ। अब हामीले पहिला इमेल बनाउन सक्छौँ, इन्भिटेसन लेटर बनाउँछौँ अनि त्यो इन्भिटेसन लेटर हामीले मर्ज कसरी गर्न सक्छौँ त सिकाउँछु। यहाँनिर पहिला हामीले चाहिँ एमएस वर्ड चाहिँ ओपन गर्नुपर्ने हुन्छ। एमएस वर्ड ओपन गर्नुहोस् अनि हजुरहरूले चाहिँ इन्भिटेसन लेटर बनाउनुहोस्। सिम्पली यहाँनिर मैले बनाइसकेको छु। यो इन्भिटेसन लेटरलाई चाहिँ हामीले एउटा फर्मेट, एउटा तरिका भनेको हजुरहरूले यसलाई होल कपी गर्ने हो कि होल कपी गरिसकेपछि हजुर यसलाई नेक्स्ट पेजमा हामीले डाइभर्ट गर्ने अनि हजुरहरूले यहाँ गर्न सक्नुहुन्छ भनेको नेम चेन्ज गर्ने, प्रत्येकलाई कपी गर्ने, नेक्स्ट पेजमा पेस्ट गर्ने, फेरि कपी गर्ने, नेक्स्ट पेजमा पेस्ट गर्ने गरेर गर्ने। यसरी गर्दाखेरि हजुरको टाइम चाहिँ कन्ज्युमिङ हुन्छ र इफेक्टिभ पनि हुँदैन, किनकि हामीले यसलाई भनेको हामीले प्रत्येक पटक चाहिँ हामीले यो लेटर लेखेर पनि सकिँदैन। यसलाई चाहिँ हामीले गर्ने भनेको कपी पेस्टै हो। जति पनि पटक हामीले कपी पेस्ट गर्छौँ त्यति इरर आउँछ यसमा है। यसो गर्दा हाम्रो टाइम कन्ज्युमिङ हुन्छ अनि हाम्रो लेटर चाहिँ इफेक्टिभ चाहिँ प्रोपर फर्मेटमा हुँदैन है। अब हजुरहरूलाई मेल मर्ज गर्न आउँछ भने यो चाहिँ डाइरेक्ट इफेक्टिभ तरिका हो र हजुरहरूले टाइम पनि कन्ज्युमिङ कम गर्छ यसले है। तपाईँले कसरी गर्ने त? पहिला चाहिँ हामीले यसलाई मर्ज गर्नको लागि हामीले 100 जनालाई पठाउने हो, 1000 जनालाई पठाउने हो, 5000 जना पठाउने हो, त्यतिजनाको डेटा इन्ट्री हामीसँग हुनुपर्छ। त्यसको डेटा चाहिँ केमा बनाउने? हामीले सिम्पली एक्सेलमा बनाउन सक्छौँ। सिम्पली यहाँनिर चाहिँ अब कतिजनालाई पठाउने त्यतिजनाको लेटर चाहिँ हामी नाम चाहिँ हामीले एक्सेलमा हामीले त्यसको डेटा लिन सकिन्छ। त्यसका लागि चाहिँ हजुरहरूले एक्सेल चाहिँ ओपन गर्नुहोस् है। यहाँनिर एमएस एक्सेल ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँनिर लेखिदिनुहोस् full name, full name, full name भयो, यो त यहाँको लास्ट नेम भयो, यो भनेको मैले यहाँनिर इमेल लेखिदिएँ, इमेल। ओके, अब यहाँनिर मैले फुल नेममा लेखिदिन्छु राम शर्मा लेखिदिन्छु। ओके, शर्मा। यता नेक्स्टको नाम लेखिदिन्छु Ram Sharma @gmail.com। Okay, अब यहाँनिर लेखिदिन्छु मैले हरि पन्त लेखिदिन्छु। यहाँनिर यसको इमेल लेखिदिन्छु haripant@gmail.com @gmail.com। अब यहाँनिर लेखिदिन्छु मैले सीता गौतम लेखिदिन्छु, गौतम, Sita Gautam @gmail.com। यहाँनिर लेखिदिन्छु मैले गीता पन्त लेखिदिन्छु, Gita Pant @gmail.com। यहाँनिर चाहिँ मैले 5 जनाको डेटा चाहिँ बनाएँ। हजुरले नै यसरी नै डेटाहरू बनाउन सक्नुहुन्छ है त। अब यहाँनिर यो डेटालाई हामीले पहिला सेभ गरौँ। सेभ गरेर सकेपछि यहाँनिर नाम दिउँ, नाम यस डेटाको नाम एक्जिल डेटा भनेर मैले दिएँ, एक्जिल डेटा भनेर यो फाइललाई चाहिँ मैले सेभ गरेँ। ओके, अब हामी जाउँ, यसलाई हजुरहरूले रङ पनि गर्न सक्नुहुन्छ, मिनिमाइज पनि गर्न सक्नुहुन्छ है। यसलाई मैले मिनिमाइज गरेँ जस्ट। यहाँनिर चाहिँ एमएस वर्ड ओपन गरेँ। अब हामीले यसलाई गर्ने भनेको मेल कसरी गर्ने, मेल मर्ज गर्न छ हामीले।
यसलाई हजुरले मेलिङमा क्लिक गर्नुहोस् अनि यहाँनिर स्टार्ट मेल मर्ज भन्ने यहाँ क्लिक गर्नुहोस्। अब हजुरले इमेल हो कि यो इन्भिटेसन लेटर हो, अब कुन लेटर हो, अब त्यो लिएर हजुरले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ जस्ट यो इन्भिटेसन लेटर भएको हुनाले चाहिँ मैले यहाँनिर लेटरमा क्लिक गरेँ। अब सिलेक्ट रेसिपेन्टमा कसैको पार्टिसिपेन्ट देखाउँछ, यहाँनिर चाहिँ रेसिपेन्टमा मैले क्लिक गरेँ। अनि युज एक्जिस्टिङ लिस्ट भन्ने छ, जुन हामीले अलरेडी बनाएको लिस्ट छ त्यो युज गर्ने हो भने, यदि हजुरले नयाँ युज गर्ने हो भने टाइप न्यू लिस्ट भन्ने छ, यहाँनिर क्लिक गर्नु होला। हामीले किनकि अलरेडी यसको डेटा बनाएको छ, त्यही भएर मैले युज एक्जिस्टिङ लिस्टमा क्लिक गर्छु। ओके, क्लिक गरिसकेपछि यहाँनिर डकुमेन्टमा छ हाम्रो एक्सेल डेटा। यो एक्सेल डेटालाई मैले ओपन गर्छु है। ओपन गरिसकेपछि यहाँनिर मैले ओकेमा क्लिक गर्छु। अब यहाँनिर हामीले देख्न सक्छौँ यो नाम चाहिँ अब हामीले फालिदिए हुन्छ, यसलाई डिलिट गरिदिउँ। ओके, अब इन्सर्ट मर्ज फिल्ड भन्ने चाहिँ यहाँनिर क्लिक गर्नुहोस्। यहाँ फुल नेम भयो, यहाँनिर स्पेस दिनुहोस् हजुरहरूले, यहाँनिर फेरि अनि लास्ट नेम गर्नुहोस्। ओके, इन्सर्ट गरिदिनुहोस्। यति गरिसकेपछि हजुरले यसलाई क्लोज गरिदिनुहोस् है। अब हामीले यसलाई प्रिभ्यू पनि गर्न सकिन्छ। प्रिभ्यूमा हजुरले क्लिक गर्नुहोस्। प्रिभ्यूमा क्लिक गरिसकेपछि अब हजुरले कतिजनाको रेडी भयो त हामीले हेरौँ। एकजनाको, यो हरि पन्तको, सीता गौतमको, गीता पन्तको, यतिजना गरेर पाँचजनाको डेटा हामीले बनाएको थियौँ म्यागजिनमा। पाँचजनाको डेटा हामीले एकैछिनमा पाँचजनालाई हामीले इन्भिटेसन लेटर बनायौँ। अब हजुरहरूले यहीलाई नेक्स्ट पेजमा बनाएको भए के हुन्थ्यो, यहाँनिर इररहरू आउने चान्स चाहिँ धेरै हुन्थ्यो। ओके, अब हजुरहरूले इन्डिभिजुअल रूप पनि बनाउन सक्नुहुन्छ है। यसलाई फिनिस एन्ड मर्जमा क्लिक गर्नुभयो भने एडिट इन्डिभिजुअल डकुमेन्ट भयो। अब हजुरहरूले इमेल, यो इन्भिटेसन लेटर इमेल मार्फत पठाउन चाहनुहुन्छ भने सेन्ड इमेल मेसेज भन्ने चाहिँ यहाँनिर क्लिक गर्नुहोस्, पठाउनुहोस्, डाइरेक्ट प्रिन्ट डकुमेन्ट गर्नु, प्रिन्ट गर्न सक्नुहुन्छ। अब यहाँनिर म चाहिँ एडिट इन्डिभिजुअल डकुमेन्टमा क्लिक गर्छु अनि यहाँनिर ओके गरिदियो भने हेर्न सक्नुहुन्छ हामीले पहिलो बन्यो हामीले राम शर्माको, अनि दोस्रोमा बन्यो हाम्रो हरि पन्तको, तेस्रोमा बन्यो हाम्रो सीता गौतमको, अनि यस्तो हाम्रो चौथोमा बन्यो गीता पन्तको। यसरी हामीले इन्डिभिजुअल पनि हामीले विदिन सेकेन्डमा बनाउन सक्यौँ। यसरी चाहिँ हजुरहरूले मेल मर्ज चाहिँ गर्न सक्नुहुन्छ। अनि यसरी गर्दाखेरि हजुरको चाहिँ देख्न सक्नुभयो, हजुरको हामीले जुन फर्मेटमा बनाउँछौँ त्यो फर्मेटमा भन्दा हामीले टाइम चाहिँ कन्ज्युमिङ तरिकाले, लेस कन्ज्युमिङ तरिकाले हामीले इन्भिटेसन लेटर 100वटा बनाउन सकिन्छ विदिन सेकेन्डमा है। साथीहरू, भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नु होला। अनि आगामी दिनमा हजुर कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा पिन गर्नु होला। साथसाथै मेरो फेसबुक पेजलाई पनि फलो गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ कोही भने सब्सक्राइब पनि गर्न नभुल्नु होला। साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा भेट हुन्छु। त्यति जेलको लागि भिडियोबाट बिदा हुन्छु। See you in next video.